जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। मंगल_चौथी व्रत विधि। तपाई हामीले आफूलाई अत्यन्त भाग्यमानी ठान्नु पर्दछ, किनकि यसपालि विक्रमसम्म 2083 सालको पहिलो महिना वैशाख महिनामा अस्ति पनि एउटा मंगल_चतुर्थी व्रत परेको थियो भने अब फेरि मंगल_चतुर्थी व्रत तपाई हामीलाई प्राप्ति भइरहेको छ। भगवान श्री गणेशको कृपा आशीर्वाद प्राप्त भयो भने तपाई हाम्रो जीवनमा मंगलै मंगल प्राप्ति हुन्छ। विभिन्न विघ्न बाधाहरू नाश भएर जान्छ र कार्यमा असफलता मिलिरहेको छ भने सफलता मिल्छ। सन्ततिलाई पनि राम्रो हुन्छ। कुण्डलीमा भएको माङ्गलिक दोषदेखि लिएर विभिन्न दोषहरू न्यूनीकरण हुन्छ। त्यसैले अब यस दिनमा गर्नुपर्ने सही शुभ कर्म के हो त? व्रत नै हजुरहरू बस्न सक्नु भएको छैन, व्यस्तताका कारणले गर्दा कति परदेशमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। यसरी भने हजुरहरूले केही न केही शुभ कर्म त अवश्यमेव गर्नुहोला। के गर्ने, कुन मन्त्र जप्ने, यी सबै कुराको जानकारी यो भिडियोबाट प्राप्त गर्न हजुरहरूले पाउनुहुनेछ। पुरा अन्तिमसम्म हेर्दै सुन्दै र बुझ्दै अगाडि बढ्नुहोला। यस्तै महत्त्वपूर्ण शास्त्रीय जानकारीका लागि च्यानल सब्सक्राइब गरिराख्नुहोला। यसपालि विक्रमसम्म 2083 सालको वैशाख महिनाको 22 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी मिति अनुसार सन् 2026 मे 5 तारिकको यो पावन दिनमा मंगल_चतुर्थी व्रत परेको छ र 22 गते मङ्गलबार चतुर्थी तिथि अहोरात्र तपाई हामीलाई दिन रात नै प्राप्त भएको यस्तो महत्त्वपूर्ण समय जुरिराखेको अवस्था छ। अब सर्वप्रथम हामीले बुझौँ, हजुरहरूलाई समस्या छ, व्रत बस्न सक्नुहुन्न भने के गर्ने त? यी शक्तिशाली उपायहरू अवश्यमेव गर्न सक्नुहुनेछ। बिहानको समयमा सबेरै उठेर शुद्ध स्नान गर्नुहोला। हजुरहरूले भगवान श्री गणेशको स्मरण गर्दै अथवा आफ्ना वरिपरि रहेका नदी तीर्थहरूको स्मरण गर्दै हर हर गङ्गे भन्दै हजुरहरूले स्नान गर्नुभयो भने यो महास्नान हुन जान्छ, शुद्ध स्नान हुन जान्छ। यसले हामीलाई राम्रो गर्छ। त्यस पछाडि हजुरहरूले भगवान श्री गणेशको आराधना गर्नुपर्नेछ। शुद्ध रातो वस्त्र धारण गर्नु यो अत्यन्त राम्रो हुन्छ। भगवान श्री गणेशको सेवा आराधना गर्दाखेरि रातो वस्त्रको महत्त्व छ। हजुरहरूले अब आफूले घरमै पनि भगवान श्री गणेशको आराधना, सेवा, पूजा आफूले सकेको गर्न सक्नुहुन्छ। भएन भने नजिकै कतै गणेश मन्दिर भए त्यहाँनिर जानुहोस्। भगवान श्री गणेशलाई सक्नुहुन्छ आफूले सिन्दुर लिएर गएर चढाउनुहोस्। रातो फुल विशेष गरेर 21वटा दुबोको मुठा बनाएर लिएर जानुहोला, अथवा त्योभन्दा धेरै भयो भने पनि राम्रो, 121वटा पनि चढाउन सक्नुहुन्छ। नभए पनि कम्तीमा 21वटा हजुरहरूले चढाउन सक्नुहुनेछ। गणेश मन्दिरमा गएर पहिले भगवानलाई यसो जलको छिड्का दिनुहोला, विशेष पूजा गर्नुहोला, दुबो चढाउनुहोला। अनि हजुरहरूले केही न केही सेवाभावमा नैवेद्य अर्पण गर्न सक्नुहुनेछ, कपुर आरती गर्न सक्नुहुनेछ, क्षमा प्रार्थना माग्न सक्नुहुनेछ। हजुरहरूले व्रत नै बस्न सक्नु भएन भने पनि मन्त्र जप, अर्को कर्म हजुरहरूले ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोला अथवा गम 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 भनेर जप गर्न सक्नुहुनेछ। एकाक्षरी भगवान श्री गणेशका यी मन्त्रलाई विशेष तपाईहरूले उच्चारण गर्नुहोला, गम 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 भनेर अथवा ओम गम गणपतये नमः भनेर। अब सात्विक भोजन त्यस पछाडि व्रत नै बस्न सक्नु भएन, हजुरहरू समस्यामा हुनुहुन्छ भने विभिन्न लसुन, प्याज, मद्य, मांस, मदिरादेखि लगायत यी विभिन्न कुराहरूबाट टाढा रहनु। शुद्ध सात्विक भोजन मात्रै पनि ग्रहण गरेर यस दिनमा भगवान श्री गणेशको आराधना हजुरहरूले गर्न सक्नुहुन्छ यदि व्रत नै बस्न सक्नु भएन भने। अब अर्को कुरा, हजुरहरूले घरमा पूजा कोठामा तिलको तेल वा शुद्ध घिउको बर्तन राखेर भगवान श्री गणेशको फोटा छ, मूर्ति छ, केही छ भने बत्ती बालिदिनु होला एउटा भगवान श्री गणेशका लागि भनेर। हे गणेश भगवान, जसरी यो मैले ज्योति जगाएको छु त्यसरी नै मेरो हृदयमा हजुरले ज्ञान प्रदान गर्नुहोला, मलाई शान्ति प्रदान गर्नुहोला भनेर हजुरहरूले ज्योति बालिदिन सक्नुहुनेछ, बत्ती बालिदिन सक्नुहुनेछ।
विशेष आरती गर्न सक्नुहुनेछ। बेलुकाको समयमा पनि भगवान श्री गणेशको पूजा आराधना गरेर यसो भयो भने पनि कुण्डलीमा भएका विभिन्न दोषहरू न्यूनीकरण हुन्छ। तपाईहरूमा रोकिएका कामहरू छन् भने ती कामहरू पनि बन्न थाल्नेछन् व्रत बस्न नसकेको अवस्थामा। अब कुरा गरौँ यस दिनमा हजुरहरूले व्रत बस्नु चाहिँ अत्यन्त राम्रो हुन्छ है। फेरि हजुरहरूले व्रतको थालनी गर्न चाहनुहुन्छ भने सङ्कल्प गरेर व्रत हजुरहरूले अगाडि बढाउन सक्नुहुन्छ। हजुरहरूले जीवनभरि म मङ्गलबारको व्रत बस्छु भन्न पनि सक्नुहुन्छ। 21वटा मङ्गलबारको व्रत बस्न हजुरहरूले सङ्कल्प गर्न सक्नुहुन्छ अथवा 21वटा मंगल चतुर्थीको म व्रत बस्छु, यसरी पनि हजुरहरूले यो नियमलाई अगाडि बढाउन सक्नुहुनेछ। अब व्रतलाई अगाडि बढाउनु भयो, बिचमा जुठो परो सुत्केरो परो भने हजुरहरूले यस्तो अवस्थामा विशेष ठाडो व्रत मात्रै बस्न सक्नुहुनेछ। अब कतिजनाले प्रश्न गर्नुहुन्छ, अब यस्तो अवस्थामा व्रत बस्यो भने चाहिँ सबै व्रत भङ्ग हुन्छ अरे, तर त्यो नियम होइन। त्यो हजुरहरूलाई अब कहीँ कसैले केही भने होला, त्यस्तो हुँदैन। हजुरहरूले छोड्नै मिल्दैन नि। जस्तै अब व्रत बस्दै जाँदै हुनुहुन्थ्यो, बिचमा कतै जुठो पर्यो, सुत्केरा पर्यो, रजस्वला भयो, अब म चाहिँ खाइदिन्छु जे पायो त्यही भन्न मिलेन, त्यसो गर्न हुँदैन। किन? मङ्गलबार त हजुरका लागि समर्पित भएको बार हो। भलै भगवानलाई छोएर पूजा गर्न भएन, तर हजुर शुद्ध त रहन पर्यो नि सकिन्जेलसम्म त। विशेष शुद्ध खानेकुराहरू खान भयो बरु, होइन, सक्दै सक्नु भएन, शरीर कमजोर भयो भने। तर अब त्यो व्रत हो त्यसरी बस्यो ठाडो व्रत भने चाहिँ सबै व्रत भङ्ग हुन्छ अरे भन्ने त्यो चाहिँ आजसम्म हामीले भेटाएको छैन। प्रमाण, शास्त्र प्रमाणका कुराहरू होइनन्, कसैले आफ्नो हिसाबले भन्नुभएका कुराहरू हुन सक्छ ती कुराहरू। त्यही भएर शास्त्रको प्रमाण अनुसार नै हामीले कर्म गरियो भने यो साह्रै राम्रो हुन्छ। तस्मात् शास्त्र प्रमाणम ते कार्य व्यवस्थित हौ, हामीले यसरी बुझ्नु पर्दछ। अब त्यस पछाडि हजुरहरूले मंगल चतुर्थीमा मङ्गलबारको व्रतको उद्यापन गर्न सक्नुहुन्छ, थालनी यसरी गर्न सक्नुहुन्छ। मैले बताएँ हजुरहरूलाई, व्रतको दिन सकेसम्म सूर्योदयदेखि भोलिपल्ट सूर्योदयसम्म 24 घन्टा सक्नेले निराहार बस्नु राम्रो। भोकै बस्न नसके पनि गाईको दुध, दही, फलफुल, कन्दमूल, तरुलहरू खाएर हजुरहरूले व्रत बस्न सक्नुहुनेछ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब लागौँ घरमै बसेर गर्न सकिने महत्त्वपूर्ण शास्त्रीय पूजाविधितर्फ। बिहानै उठ्नुभयो, मौन भएर हजुरहरूले चाहिँ उठेर स्नान गर्नुभयो, दतिउन गर्नुभयो, त्यस पछाडि जलाशयमा गएर स्नान गरिसक्नु भएको छ, रातो वस्त्र धारण गर्नुभयो, अञ्जुलीमा जल लिएर भौमाय नमः भनेर हजुरहरूले मङ्गल देवतालाई अर्घ्य दिनुभयो, सूर्यलाई अर्घ्य दिनुभयो, पूजा सामग्रीहरू शुद्ध जल, दुबो, रातो अक्षता, रातो पुष्प, कपुर, रातो अबिर, तिल, जौ, कुश, चन्दन, धूप, बत्ती, नैवेद्य, पञ्चामृत, फलफुलहरू ठिक पार्नु भएको छ। विशेष ठिक पार्नु यो राम्रो हुन्छ। अनि जहाँ पूजा गर्ने हो त्यहाँ हजुरहरूले दियो, कलश, गणेश स्थापना गर्ने अनि बिचमा महागणेशलाई स्थापना गर्ने हजुरहरूले। त्यस पछाडि महागणेशलाई होइन, पहिले अर्को राख्नुभएको गणेश हजुरहरूले दुईटा एकैचोटि मूर्ति चाहिँ नराख्नु होला। एउटा श्री गणेशलाई सुपारीमा पनि स्थापना गर्न सक्नुहुन्छ, महागणेश भएको ठाउँमा मूर्ति राख्नुहोला। हो त्यसो गर्नुभयो भने राम्रो हुन्छ। हामीले यसरी बुझ्नुपर्छ। अनि हजुरहरूले जो सानो सुपारीको गणेश मान्नु भएको छ त्यहाँनिर जनै राख्नु भएको छ, रातो वस्त्रले बेर दिनुभएको छ, त्यहाँनिर चन्दन फुल अक्षता दुबो राखेर ओम गम गणपतये नमः मैले ध्यान गर्दैछु सबैभन्दा पहिले भनेर हजुरहरूले त्यहाँ राखिदिइसकेपछि अब त्यस पछाडि आफ्नो नाम गोत्र उच्चारण गरेर म फलानु व्यक्ति फलानु ठाउँमा बस्ने यसरी यसरी मैले चाहिँ व्रत बस्दैछु, सके निराहार नसके फलाहार भनेर हजुरहरूले सङ्कल्प गरेर त्यो जल भगवानको अगाडि छोडिदिनु होला। अब त्यस पछाडि हजुरहरूले दियो अघि नै बालिसक्नु भएको छ। अब दियो अनि कलश अनि गणेशको पूजा गर्नुहोला। ओम दीपनारायणाय नमः भनेर दियोको पूजा गर्ने, ओम अपामपतय बम वरुणादि देवीदेवताभ्यो नमः भनेर कलशको पूजा गर्ने, श्री गणेशको पूजा ओम गम गणपतय नमः भनेर गर्ने, आफूले सकेको केही पदार्थहरू अर्पण गर्ने। अब त्यस पछाडि हजुरहरूले विशेष जो मूल गणेशलाई हजुरहरूले स्थापना गर्नुभएको छ कलशमाथि अथवा केहीमा, अब त्यहाँ हजुरहरूले विशेष पूजा गर्न सक्नुहुन्छ, आवाहन सहित पूजा गर्नुहोला श्री गणेश भगवानलाई। अनि दुबो, लड्डु, सिन्दुर, शमीपत्र चढाउन सक्नुहुनेछ। अनि दुबो 21वटा चढाउन सक्नुहुनेछ। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् ओम गम गणपतये नमः, यी मन्त्रहरूको उच्चारण गरेर हजुरहरूले चढाउन सक्नुहुनेछ। भगवान श्री गणेशका यी 12वटा नाम उच्चारण गर्न हामीले बारम्बार भन्ने गरेका छौँ, सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्र गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। यो 12वटा नाम मात्रै पनि प्रत्येक दिन हामीले सुन्छौँ, स्मरण गर्छौँ, जप्छौँ भने हाम्रा विभिन्न अमङ्गलहरू नाश हुन्छ, यसरी भनिएको छ। अब हजुरहरूले मङ्गल देवताको विशेष पूजा गर्न सक्नुहुनेछ। एउटा रातो कपडा ओछ्याउनुहोला, त्यहाँनिर 21 ठाउँमा चामलको मसिनो थुप्रा राख्नुहोला। त्यहाँ सक्नुहुन्छ सुपारी राख्न सक्नुहुन्छ, एक एकवटा ढक्की पैसा राख्न सक्नुहुन्छ, कुशको टुक्रा राख्न सक्नुहुन्छ। अनि सबैमा हजुरहरूले चाहिँ पूजा गरिदिनु होला। ओम मङ्गलाय नमः, भूमिपुत्राय नमः, ऋणहर्त्रे नमः भनेर मैले यहाँ नाम राखिदिएको छु 21वटा। हजुरहरूले यही नाम उच्चारण गर्दै त्यहाँ पूजा गर्न सक्नुहुनेछ। अनि त्यहीँनिर हजुरहरूले चाहिँ मूर्धादि पादपर्यन्तम चरणादि मस्तक पर्यन्तम पूजयामि भनेर पूजा गर्नुहोला चन्दन फुलक्षताले। यसरी भयो। अब फेरि त्यहीँनिर आह्वान गरेर इन्द्रादि दश दिक्पालादि सर्वेभ्यो देवेभ्यो नमः भनेर पूजा गरिदिनु होला। गणपत्यादि वनस्पत्यान्त सर्वेभ्यो देवी देवताभ्यो नमः भनेर त्यही चामलको थुप्रोमा बिचमा पूजा गरिदिनु होला। अब मङ्गल देवतालाई वस्त्र, जनै, आभूषण, चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य, सुपारी, निराजन, दक्षिणा, मन्त्र पुष्पाञ्जली समर्पण गर्नुहोला। हजुरहरूको माङ्गलिक दोष छ भने यसरी यी कर्महरू गर्दै अगाडि बढ्नुहुन्छ भने माङ्गलिकको दोष पनि न्यूनीकरण हुन्छ। यो कुरामा हजुरहरू विश्वास गरेर कर्म चाहिँ गर्दै अगाडि बढ्नुहोस् न। आज कर्म गर आजै फल मिल्छ भन्ने छैन नि, तर बिस्तारै तपाईँलाई राम्रो हुँदै जान्छ। यो विश्वास राख्नुहोस्, कर्म चाहिँ गरेर अगाडि बढ्नुहोस्, अवश्य राम्रो हुन्छ। तपाईँलाई यसरी कर्म गर्दै जाँदाखेरि सही बाटो प्राप्ति हुन्छ। अनि अन्तिममा पूजा गरिसकेर अर्घ्य चढाउनु होला। अर्घ्य पात्रमा दही, रातो पुष्प, फल राखेर मन्त्रसहित अर्घ्य दिनुपर्छ। मङ्गल देवतालाई सम्झेर त्यही चामलको थुप्रोको बिचमा हजुरहरूले ओम भूमि पुत्र महातेज श्वेत ध्वज पिनाकिनः सुतार थिने प्रशस्त्वं च गृहाणार्घ्यं नमोस्तुते। मैले मन्त्रसहित हजुरहरूलाई विधि बताएको छ। हेर्नु, अब यी तरिकाले गरेर अगाडि बढ्नुहोला। यो भिडियोलाई बजाउँदै पनि यी कर्महरू गर्न सक्नुहुनेछ। अर्घ्यपछि हातमा फुल लिएर नमस्कार गर्ने, फुल, चामल, सुपारी मण्डपको बिचमै हजुरहरूले राखिदिन सक्नुहुन्छ। हातमा लिएर प्रार्थना गरेर ओम भौमाय नमः भनेर राखिदिनुहोला। अब हजुरहरूले यसरी 21वटा व्रत पुगिसकेपछि विधिवत उद्यापन गर्न सक्नुहुनेछ। ब्राह्मणद्वारा होम हवन गराउन सक्नुहुनेछ। आफ्नो गच्छे अनुसार 21 अथवा 7 अथवा 3 जना ब्राह्मणलाई दान दक्षिणा दिने, गुरुलाई बोलाएर हजुरहरूले समापन गराउन सक्नुहुनेछ। 21वटा लड्डु विशेष हजुरहरूले चाहिँ आफूले 21 लड्डु मध्ये विवाहित महिला हुनुहुन्छ भने चाहिँ आधा श्रीमानलाई दिने, आधा आफूले लिने हो। त्यसरी अविवाहित हुनुहुन्छ भने आफैले लिने हो, त्यसरी बुझ्नुहोला। अन्तिममा चाहिँ पूर्णपात्र गौदानहरू गरेर यसरी समापन गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले धेरैभन्दा धेरै मंगल चतुर्थी व्रत कथालाई श्रवण गर्नुहोला। व्रत कथा मात्रै पनि श्रवण गर्नाले पनि तपाईँ हाम्रो विशेष विशेष कल्याण हुनेछ। यो भिडियो सबै सामुन्नेमा पुर्याइदिनु होला, ताकि यो उपाय गरेर अरूको जीवनमा आइरहेको सङ्कटलाई पनि हामीले दूर गर्न सक्यौँ भने त्यो पुण्य हामीलाई पनि मिल्नेछ। कमेन्ट बक्समा ओम गं गणपतये नमः लेख्नुहोला। जय श्री हरि।